नमस्कार मेरो प्यारे महोदय, कसैलाई नभनिकन जसले यी 11 काम गर्न सक्छ नि, उसलाई कहिल्यै पनि असफलता भोग्नु पर्दैन। सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो, कसैको पनि हुँदैन जीवन त सोचे जस्तो। तर कतिपय चिजहरू प्राप्त गर्न फेरि सोचेर मात्र हुँदैन, सोही अनुसारको कर्म र कदम पनि त चाल्न सक्नु पर्यो। त्यसकारण आज म तपाईलाई केही त्यस्ता कार्यहरूका विषयमा बताउँछु जुन कार्यहरू मन लगाएर गर्न सकियो भने जिन्दगीमा असफलता भोग्नै पर्दै पर्दैन, असफल हुन पर्दै पर्दैन। नम्बर 1, पहिलो कुरा, तपाई बिहान कति बजे उठ्नुहुन्छ? बिहान जति बेला उठ्नुहुन्छ, उठेपछि सबैभन्दा पहिले तपाईले आफ्नो दाहिने खुट्टा जमिनमा राख्नुहोस्। खाट, पलङ, बेडबाट झर्दा पहिलो खुट्टा, दाहिने खुट्टा जमिनमा राख्नुहोस्, हैन? यसो गर्नाले तपाईको काममा रोकावट आउँदैन कि तपाईले जुन काम गर्नुहुन्छ नि त्यो काममा रोकावट आउँदैन। दाहिने खुट्टा भुइँमा टेकेर दाहिने खुट्टा पहिला जमिनमा राखेर दिनको सुरुवात गर्नुहोस्। हरेक दिन सधैँ तपाई बिहान उठेर जमिनमा टेक्दा दाहिने खुट्टाले पहिलो पाइला टेक्नुहोस्। तपाई यदि पुरुष हुनुहुन्छ भने पुरुषको हकमा ओछ्यानबाट झर्दाखेरि ओछ्यानबाट जमिनमा पाइला राख्दाखेरि दाहिने खुट्टा राख्ने है। महिलाको हकमा ठिक उल्टो, महिलाले पहिलो खुट्टा बायाँ टेक्नुहोस् जहिले पनि बिहान उठेर। भूमि स्पर्शको सवालको कुरा गर्दैछु, मजाकमा नलिनु होला यो कुरालाई। तपाई खाटमा, पलङमा, चाहे भुइँमै सुतेको भए पनि जमिनमा खुट्टा राख्दा तपाईले यो नियमको पालना गर्नुहोस्। पुरुष हुनुहुन्छ भने पहिलो पाइला दाहिने खुट्टा, महिला हुनुहुन्छ भने पहिलो पाइला जमिनमा राख्दाखेरि बायाँ खुट्टा राख्नुहोस्। यो काम नम्बर 1। तपाईले जीवनमा जुन काम गर्नुहुन्छ नि त्यो काममा यो कदमले बहुत ठुलो मद्दत पुर्याउँछ। नम्बर 2, हरेक सोमबारका दिन तपाईले गहुँको पिठो, जुन आटा भन्छौँ नि हामी, गहुँको आटा मुछेर मजाले रोटी बनाउन लागेको जस्तै पिठो तयार गर्ने र त्यो पिठोबाट दियो बनाउने। दियो बनाउन त आउँछ होला नि, पिठोको ठिक्कको आकारमा डल्लो पार्ने हैन, हातले खेलाएर दियो आकारको निकाल्ने। कतिवटा? 5वटा दियो बनाउने, मकै के अरे गहुँको आटा मुछेर पिठो बनाएर हैन, मुछेको पिठो आटाबाट 5वटा दियो बनाउने। आटाको पिठोबाट बनाइसकेपछि भगवान शङ्करको नाउँमा शिव मन्दिरमा गएर गाईको घिउमा दियो बालिदिनुस्। त्यो 5वटा दियोमा गाईको घिउ राखेर दियो बालिदिनुस्। हर सोमबार, हर सोमबार, हर सोमबार तपाईले यसरी दीप प्रज्वलन गर्ने गर्नुभयो भने पिठोबाट बनाइएको दियोको जुन आकार बन्छ नि हैन, तपाईले एकछिन चोखो ठाउँमा सुक्न दिनुहोला हैन। बनाउने बित्तिकै फेरि लिएर हिँड्दाखेरि डल्लो होला, दियो नरहला फेरि हैन, दियो बिग्रिन सक्छ। त्यो कारणले अलिकति एकछिन सुक्न दिनुस् र सुकेपछि तपाईले शिव मन्दिर जाने, भगवान शङ्करको नाउँमा दियो बालिदिने। यो दोस्रो काम गर्नुस्, हरेक सोमबारका दिन गर्नुस्। नम्बर 3, तपाई जुन दिन कुनै पनि महत्त्वपूर्ण कामका लागि भनेर घरबाट निस्किनुहुन्छ नि, तपाईका लागि आज चाहिँ मेरो लागि खास छ है काम, आज मेरो लागि महत्त्वपूर्ण कामका लागि म निस्किँदैछु भन्ने त तपाईँ आफूलाई थाहा हुन्छ नि हैन। काम कुनै पनि किन नहोस्, आफ्ना लागि खास र महत्त्वपूर्ण मानिएको काममा जाने बेलामा, घरबाट निस्कने बेलामा तपाईले तुलसीका 3वटा पात मुखमा राखेर हैन, मुखमा राखेर रस चुस्दै निस्कनुहोस्। चबाउने होइन, रस चुस्ने हो। फेरि त्यो नथुक्नु होला नि, बिस्तारै सबै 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 चुस्दै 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 गएर तपाईले निल्नुहोस् त्यसलाई है। बिहान उठ्ने, नुहाई धुवाई गर्ने, पूजापाठ सक्ने, तुलसी मातासँग प्रार्थना गर्ने र 3वटा तुलसीको पात टिपेर चोखो ठाउँमा राख्ने हैन, चोखो स्थानमा राख्ने र विशेष काममा निस्कने बेलामा विष्णु भगवान, माता तुलसी र माता लक्ष्मीलाई स्मरण गरेर त्यो मुखमा हालेर निस्कने। बुझ्नुभयो कि भएन? पवित्र मनले तपाईले गर्नुहोस् यो कार्य, चोखो हृदयले गर्नुहोस्, पवित्र हृदयले गर्नुहोस् यो कार्य। यसो गर्नाले तपाई जुन काममा जानुभएको हुन्छ त्यो काममा कुनै पनि प्रकारको रुकावट आउँदैन। बिना झन्झट, बिना रुकावट, बिना उल्झन त्यो काममा तपाईलाई सफलता प्राप्त हुनेछ। नम्बर 4, तपाईले घरमा नियमित पूजापाठ गर्ने बानी बसाल्नु भएको छ कि छैन? तपाईको घरमा नियमित पूजापाठ गर्ने बानी भएको राम्रो। विदेशमा हुनुहुन्छ अथवा आफ्नो कोठाको तपाईँ जहाँ बस्नु भएको छ नि, देशमा विदेशमा जहाँ भएको भए, गाउँमा सहरमा जहाँ भएको भए पनि तपाईँले आफ्नो कोठाको अथवा आफ्नो घरको ईशान्य दिशामा सानो मन्दिर राखेर भगवानको फोटोमा दियो बाल्ने गर्दा तपाईँको केही जाँदैन है। म त विदेशमा छु, मतलब भ्याइनँ, मैले सकिनँ, म बाध्यतामा छु, हैन, म आफ्नो परिबन्धमा छु, म अर्काको घरमा बसिरहेको छु, यो बहानाबाजी गरेर आफूले आफूलाई धोका नदिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा बस्नु भएको छ, एउटा सानो मन्दिर आकारको काठको कुनै हैन के सम्भव हुन्छ त्यो भगवानका नाउँमा एउटा सानो मन्दिर बनाउनुहोस्, हैन, पूजा स्थान बनाउनुहोस् भन्न खोजेको कि हैन, बनाउनुहोस् र तपाईँले भगवानको फोटो राखेर आफ्ना इष्टदेवको, आफूले कुन भगवानप्रति विशेष श्रद्धा राख्नुहुन्छ उहाँको फोटोमा दियो बाल्ने गर्दा केही जाँदैन तपाईँलाई राम्रै हुन्छ क्या, तपाईँलाई राम्रै लाभ हुन्छ। विदेशमा छु नभन्नुहोस्, ईश्वरलाई सम्झन पूजा आरती गर्न तपाईँलाई जहाँ भए पनि केही फरक पर्दैन। तपाईँमा इच्छा शक्ति हुनु पर्यो। तपाईँले घरमा पूजा पाठ र आरती गर्दाखेरि के गर्ने गर्नुहोस् भन्दाखेरि जुन दियो बाल्नुहुन्छ नि हैन, आरतीको दियोमा तीनवटा फुलसहितको ल्वाङ राख्ने गर्नुहोस् र दियो सल्काउने गर्नुहोस्। सधैँ तपाईँले पूजा गर्दाखेरि पूजाको दियोमा तपाईँले फुलसहितको तीनवटा ल्वाङ राखिदिने गर्नुहोस्। हर दिन तपाईँले यो काम गर्नुहोस्, तपाईँको जीवनमा आइपर्ने समस्त बाधाहरू नाश भएर जानेछन्, काममा बाधा अडचन आउने छैन, घरमा नकारात्मक ऊर्जाहरू प्रवेश गर्ने छैनन्, घरभित्र भएका नकारात्मक ऊर्जाहरू बाहिर जानेछन्, आलस्यता दूर भएर जानेछ, हर काममा विजय प्राप्त हुनेछ। हर दिन पूजा आरतीमा बाल्ने दियोमा 3 ल्वाङ फुलसहितको 3 ल्वाङ राख्न नबिर्सनुहोस्। यसले तपाईँलाई बहुत ठुलो मद्दत गर्छ मेरो प्यारी महोदय। अब पूजा पाठै गर्ने बानी छैन भने पनि आजदेखि बानी बसाल्नुहोस् र यो काम गरेर हेर्नुहोस् त। यो चौथो कार्य बताएँ मैले तपाईँलाई। नम्बर 5, घरमा, घरको आँगनमा तुलसीको मोठ छ कि छैन तपाईँको घरमा? तपाईँको घरको आँगनमा तुलसीको मोठ र त्यो तुलसीको मोठमा तुलसी चाहिँ हुनुपर्छ है। यदि छैन भने लगाउनुहोस्, आजै रोप्नुहोस्, केही गर्न पर्दैन, तपाईँलाई अवसरै पर्दैन, कुनै शुभ दिन पनि चाहिएन। तुलसीको मोठमा तुलसी रोप्नुहोस् हैन। विशेष दिनका रूपमा तुलसीको प्रारम्भ गर्ने त आफ्नो ठाउँमा छँदैछ, छैन भने कुनै नर्सरीबाट ल्याएर रोप्दा हुन्छ, रोप्नुहोस्, तयारी गर्नुहोस्। ठुली एकादशीको दिन पार घरमा रोपेको तुलसी सबैभन्दा राम्रो हो हैन। घरको प्रमुख द्वार नजिक तुलसी रोप्नुहोस्, हरेक बिहान तुलसीमा जल चढाउनुहोस्, हर साँझ तुलसीको मोठमा दियो बाल्नुहोस्, घिउको दियो बाल्नुहोस् हैन। र सधैँ यस्तो गर्ने बानी तपाईले बसाल्नुभयो भने तपाईका जीवनका हर दुःख बाधा र अडचनहरू दूर भएर जानेछन्, सङ्कटहरू नाश हुनेछन्, तपाईलाई धेरै नै राम्रो हुनेछ। अर्को कुरा, कुनै पनि महत्त्वपूर्ण काममा निस्कने बेलामा, कुनै पनि महत्त्वपूर्ण काममा जाने बेलामा कुनै खास काम हुन्छ नि तपाईँको हैन, त्यस्तो महत्त्वपूर्ण वा शुभ कामका लागि घरबाट निस्कने बेलामा घरको मूल ढोकाबाट बाहिर निस्कँदा हैन दाहिने खुट्टा पहिले पारेर निस्कनुहोस्, दायाँ खुट्टा ढोका बाहिर पारेर निस्कनुहोस्, तपाईँको काममा अवरोध आउँदैन, समस्यामा व्यवधान आइपर्ने छैन। अर्को कुरा, तपाईँले मङ्गलबारका दिन पारेर गहुँको आटा मुछेर पिठोको 5 मुखी दियो बनाएर हनुमान मन्दिर लिएर जाने र त्यसमा तोरीको तेल राखेर हनुमानको चरणमा बालिदिने गर्नाले पनि तपाईँमा आइपर्ने सङ्कटहरू, काममा बाधाहरू हटेर जान्छन्, टरेर जान्छन्, रोकावट भन्ने नै हुँदैन। पूर्ण विश्वास र श्रद्धा राखेर तपाईँले यो कार्य गरेर हेर्नुहोस् हर मङ्गलबारका दिन हनुमानको नाउँमा। आठौँ नम्बर, तपाईँ खास कुनै काममा जाने बेलामा गर्न सकिने विशेष उपाय दिन्छु है त तपाईँलाई। तपाईँ त्यस्तो काममा जाँदै हुनुहुन्छ जुन काम बन्यो भने तपाईँको करियरमै ठुलो कामले अर्थ राख्छ। आजको मेरो काम बन्यो भने त मेरो त लाइफमा ठुलो उपलब्धि हुनेछ भन्ने मान्छेलाई हुन्छ नि। हो, त्यस्तो काममा निस्कनुभन्दा अगाडि एउटा जटासहितको नरिवल लिनुहोस्, त्यसमा चोखो सिन्दुरले तिलक लगाउनुहोस् हैन, गणेश र माता लक्ष्मीलाई स्मरण गर्दै लगाउनु होला लगाउँदाखेरि, र त्यसलाई चोखो रातो कपडामा बेरेर आफ्नै साथमा लिएर आफ्नो काममा जानुहोस्। त्यो काम सकेर फर्किएपछि भगवान श्री गणेशको मन्दिरमा पसेर अर्पण गरिदिनुहोस्। काम सकेर फर्किएपछि गणेश मन्दिरमा प्रवेश गर्ने र तपाईँले चढाइदिने। यो कार्य गरेर हेर्नुहोस् त, तपाईँको लागि यसले बहुत ठुलो मद्दत गर्छ। अर्को कुरा, हरेक शनिबारका दिन तपाईँले साँझको समय पारेर पिपलको फेदमा जाने र 7वटा तोरीको तेलको दियो सल्काउने।
7 दियो सल्काउनुहोस् तोरीको तेलको र 7 पटक पिपलको परिक्रमा गर्नुहोस्। यो काम हरेक शनिबार, हरेक शनिबार, हरेक शनिबार गर्ने गर्नुहोस्। काममा अवरोध, रुकावट र असफलता आउँदै आउँदैन। तपाईले अर्को काम के गर्न सक्नुहुन्छ? हर सोमबारका दिन शिव मन्दिर जाने, गाईको दुधले शिवलिङ्गमा अभिषेक गराउने र उनको सामुन्नेमा पञ्चमुखी दियो बाल्ने गर्नुभयो भने पनि तपाईलाई बहुत राम्रो हुन्छ। हेर्नुहोस् त, हामीले पूर्ण भक्ति र श्रद्धाका साथ गर्न सक्यौँ भने हाम्रा जीवनका दुःख दूर गर्नका लागि भगवान हामीसँग कसरी प्रत्यक्ष परोक्ष रूपमा साथमा रहनुहुन्छ। हरेक दिन बिहान स्नान आदिबाट निवृत्त भए पश्चात एक लोटा जल सूर्यदेवको नाममा अर्पण गर्ने बानी बसाल्नुहोस्। हर दिन, हर दिन, हर दिन, सधैँ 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 सूर्यलाई जल चढाउने गर्नुहोस्। सूर्यदेवको नाममा यति कार्य गर्नाले तपाईँका जीवनका कष्टहरू, बाधाहरू, व्यवधानहरू, रोकावटहरू सबै हटेर जान्छन्। बुझ्नुभयो मेरो प्यारे महोदय? तपाईले मनदेखि यो कार्य गरेर हेर्नुहोस्, तपाईँका जीवनका असफलताहरू कहाँ भाग्छन् भाग्छन्। बिदा पाउँ, जय होस्।